नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ एकत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त यस्तो वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा राजमाता खुसी भई हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ भन्न लागिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने त धन्य रहेछस्। मेरो कुरा पनि भन्छु सुन। अघि तेरा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि तिमी माइत गयौ। घरमा केही नहुनाले मैले धागो काटी ढिकी जाँतो गरी दिन बिताई कति दुःख पाएँ। एक दिन सप्त ऋषिहरू आएर दुःख पाएको देखि बडो दया गरी मलाई भन्न लागे, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नष्ट होला भनेर व्रत विधि समेत बताएर उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही पनि थिएन। चर्खामा रहेको धागो बेची पान लिन भनी बरहीका घरमा गएँ। ऋषिहरू बसेका पिर्का मुनि 7वटा सुनका कौडी राखेको रहेछ र त्यो मैले पाएँ। त्यसैले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाका दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ र माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहेँ। रातैमा तेरो स्वामी नवराज आइपुग्यो र बोलायो। मैले सुनेर बाहिर आई उसलाई भित्र लगेँ, खान पिउन दिएँ र तेरा बाबुको खबर के छ भनी सोधेँ। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फूल टिप्दा रुखबाट खसी परलोक भएको थाहा पाई दशक्रिया काजक्रियाहरू सम्पूर्ण सकेर फर्केर आएको वृत्तान्त बतायो। त्यो सुनि मैले नाना तरहसँग शोक गर्न लागेँ। तेरो स्वामी नवराजले शोक नगर्नुहोस् भनी नाना तरहले बुझाई, हे माता, आज यस बेलासम्म किन नसुतिकन बसिरहनु भएको हो भनी सोध्यो। मैले भने, हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ, ईश्वरीलाई सम्झी जागा भइरहेकी हुँ भनेर बताएँ। भोलिपल्ट उज्यालो भयो। नवराज स्नान गर्न गयो। गङ्गादेखि हरिहर भगवान प्रत्यक्ष भई नवराजलाई भन्न लागे, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तुष्ट भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाइएको छ। त्यहाँ त गएस्, तँलाई अवश्य पनि राज्याभिषेक देउला, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नवराजले म छेउ आई सम्पूर्ण वृत्तान्त बतायो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ। हे पुत्र, हरिहर भगवानको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशीर्वाद दिएर पठाएँ। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाँचुन्जेलसम्म सदाकाल श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्षगति होला। फेरि अर्को उपदेश पनि म दिन्छु। जस्तै दिनमा सूर्य नभए, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनीहरू परस्पर मिली राज्यलक्ष्मी ठानी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावती रानीलाई अराई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। चन्द्रावती रानी र लावण्यवती रानीले भन्न लागे, हे माता, तपाईँको तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, त्यसको घरमा दरिद्र कहिल्यै हुँदैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न हुनेछन्। अकाल मृत्यु हुँदैन। भूत प्रेत पिशाच डाकिनी साकिनी आदि दोषले रोगको भय हुँदैन। चोर शत्रु अग्नि वन्यजन्तुको कुनै भय हुँदैन। यस्ता सम्पूर्ण पापहरू नष्ट भई यस लोकमा सम्पूर्ण सुख सम्पत्ति पाई परलोकमा कैलाशवास समेत हुनेछ भनी स्कन्द कुमारले अगस्त्य मुनिलाई बताउँदै यो अति उत्तम श्री स्वस्थानीको कथा प्रस्तुत गर्नुभयो। मैले पनि यहाँ माघ महात्म्यको अवसरमा संक्षेपमा यो वर्णन गरेँ। यो सुन्नु सुनाउनु ज्यादै उत्तम मानिन्छ। यसबाट यो लोक र परलोक दुवै सप्रन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही पनि छैन। यस्तै श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धा साथ नमस्कार छ। बारम्बार भक्ति श्रद्धा साथ हामीहरू पनि यस्तै श्री स्वस्थानी परमेश्वरीलाई नमस्कार गरौँ। हरिओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत वृत्तान्त कथा नाम एकत्रिंशोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।